सबैलाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाममा। प्रियमा, आज तपाईहरुलाई परमेश्वरको आवाजको बारेमा केही कुरा बाइबलबाट म तपाईलाई केही कुरा उत्साह दिन चाहन्छु। यो संसारमा हामी धेरै किसिमको आवाज सुन्छौँ अनि एक दिनमा बिहान हामी उठे पश्चात बेलुका फेरि हामी नसुतेसम्म अथवा ननिदाएसम्म विभिन्न किसिमको आवाजसँग हाम्रो इन्काउन्टर हुने गर्दछ। इभन हामी सुतेको अवस्थामा पनि, सपनामा पनि हामीले विभिन्न किसिमको आवाजहरू सुन्ने गर्छौँ। आज म तपाईँलाई बताउन चाहन्छु, हामीले सोसियल साइट्सको आवाज सुन्छौँ, युट्युबको आवाज सुन्छौँ, मिडियाको आवाज सुन्छौँ, आफ्नो साथीभाइको आवाज सुन्छौँ, छरछिमेकीको आवाज सुन्छौँ अनि आफ्नै मनको पनि कहिलेकाहीँ हामी आवाज सुन्छौँ। तर यो सबै आवाजहरूको बिचमा एउटा त्यस्तो आवाज छ जुन आवाज चाहिँ तपाईँ अनि मैले सुन्ने हो भने चाहिँ हाम्रो इन्टायर, हाम्रो होल जीवनलाई चाहिँ त्यो आवाजले चाहिँ आशिषतिर ढकेलिदिन्छ। म तपाईँलाई बताउन चाहन्छु, प्राय आवाजहरू निराशाको आवाजहरू हुन्छ, प्राय आवाजहरू दोषको आवाजहरू हुन्छ, प्राय आवाजहरू पापको आवाजहरू हुन्छ, प्राय आवाजहरू अधर्म मिसिएको आवाज हुन्छ, प्राय आवाजहरू छली, झुटो, धोकेबाज, भ्रम मिसिएको आवाज हुन्छ। यो संसारमा तपाईँले जति पनि आवाज सुन्नुहुन्छ नि, हरेक आवाजले तपाईँलाई फाइदा नै गर्छ भन्ने होइन। म तपाईँलाई बताउन चाहन्छु, मैले 25 वर्षसम्म दुर्व्यसनमा मेरो जीवन बिताएको व्यक्ति हो। 25 सालसम्म ड्रग एडिक्सनमा फसेर ड्रग एडिक्टको जीवन बिताएको व्यक्ति हो। मैले त्यो टाइममा धेरै गलत आवाजहरूलाई पछ्याएँ। त्यो आवाजहरूले मलाई ड्रग खानुको लागि उत्साह दिन्थ्यो। त्यो रङ आवाजलाई मैले पछ्याएको कारणले गर्दाखेरि मैले आफ्नो जीवनको 25 वर्ष, अमूल्य 25 वर्ष मैले त्यसै वेस्ट गरी पठाएँ। अनि आज म तपाईँलाई बताउन चाहन्छु के तपाईँले पनि रङ आवाज त सुनिराख्नु भएको छैन? तपाईँलाई मैले अघि नै भनेको छु, सबै आवाजले तपाईँलाई फाइदा गर्दैन। कुनै आवाज रङ आवाज हुन्छ, कुनै आवाज नेगेटिभ आवाज हुन्छ, कुनै आवाजले तपाईँलाई मानसिक रूपमा त्यसले गाह्रो पार्छ भने कुनै आवाजले तपाईँलाई आशा दिन्छ, कुनै आवाजले तपाईँलाई उत्साह दिन्छ, कुनै आवाजले तपाईँको भित्र मरेको त्यो आशालाई फेरि पनि जिउँदो पार्ने काम गर्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, यदि कुनै आवाजले तपाईँको यो शारीरिक जीवनलाई अनि इभन शरीरको जीवन पछाडिको अनन्त जीवनमा पनि आशिष दिन्छ भने त्यो आवाज चाहिँ केवल अनि केवल परमेश्वरको आवाज हो। सो आज म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ कुन आवाज सुन्नुको लागि आफूलाई तयारी पार्दै हुनुहुन्छ? म्याक्सिमम विश्वासीहरूको, मैले म्याक्सिमम भने धेरै बढीभन्दा बढी विश्वासीहरू प्राय नेगेटिभ आवाजतिर चासो दिन्छन्। कसरी? सोसियल साइट्सतिर, सोसियल मिडियातिर, अनि तपाईँको छरछिमेकको त्यो नेगेटिभ आवाजहरू, आशा बिनाको आवाजहरू, निराशाको आवाजहरू। तर कम्ती विश्वासी मात्रै परमेश्वरको आवाज सुन्नुको लागि आफूलाई तयार पारिराखेको हुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आवाज साँच्चै नै तपाईँ र मेरो लागि एउटा आशिषित आवाज हो। अब धेरै विश्वासीहरूले चाहना पनि गर्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ यूहन्ना 10:27 पदमा पास्टर बुवा, तर खोइ त मसँग त परमप्रभु कहिले पनि बोल्नुहुन्न, मैले त कहिले पनि परमप्रभुको आवाजलाई सुनेको छुइनँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, फर एक्जाम्पल, तपाईँले आफ्नो टिभीको केबल ज्याकलाई तपाईँले अनप्लग गरिदिनु भयो भने तपाईँको टिभीमा जुन त्यो च्यानलहरू आउँछ, त्यो च्यानल आउने केबलको ज्याक तपाईँले अनप्लग गरिदिनु भयो र तपाईँले भोलि टिभी सो हेर्ने बेलामा त्यो केबलको ज्याक अनप्लग गरेको कुरा तपाईँले बिर्सी पठाउनु भयो भने तपाईँले टिभी हेर्नु खोजे पनि तपाईँको टिभीमा कुनै पनि प्रोग्राम आउनु सक्दैन।
अब म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँले टिभी हेर्नु खोज्दाखेरि तपाईँको टिभीमा कुनै पनि प्रोग्राम आएन भन्दैमा के यसको अर्थ यो हो र कि टिभीको च्यानलमा नै प्रोग्रामहरू दिएको छैन? म तपाईँलाई बताउन चाहन्छु, टिभीको प्रोग्राममा दिइरहेको छ कार्यक्रमहरू, सोहरू, प्रोग्रामहरू धेरै मान्छेले हेर्दै पनि हुनुहुन्छ। तर किन चाहिँ तपाईँको घरको टिभीले चाहिँ, तपाईँको घरको टिभीमा चाहिँ किन प्रोग्राम आएन? किनकि तपाईँको टिभीको पछाडिको केबलको ज्याक चाहिँ तपाईँले अनप्लग गर्नुभएको थियो। सो आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले परमेश्वरको आवाज सुन्नुभएको छैन भन्दैमा यो होइन उहाँ बोल्नु हुँदैन। अनि विश्वासी, यो भिडियो मार्फत म तपाईँलाई के बताउन चाहन्छु भने, मैले परमेश्वरको आवाज भन्दै गर्दाखेरि तपाईँसँग परमेश्वर मान्छेले बोलेको जस्तो अडियो भोइसमा बोल्नुहुन्छ भनिराखेको छुइनँ मैले। हो, कहिलेकाहीँ उहाँको अगुवाई भयो भने बाइबलमा तपाईँले परमेश्वरले आवाजमै पनि बोलेको भेटाउनुहुन्छ। पावल जो अगाडि सावल थिए, दमस्कसको बाटोमा जब उसको इन्काउन्टर भएको छ, त्यो ज्योतिसँग त्यो एउटा आवाजले उसलाई के भन्छ भने, साउल साउल तिमी किन मलाई दुःख दिन्छौ, सुइरोमा लात हान्दा तिमीलाई नै कष्ट हुन्छ। तपाईँले यीशु ख्रीष्ट जब पानीको बप्तिस्मा लिएर पानीबाट बाहिर निस्किनु भयो, त्यही बेलामा तपाईँले फेरि स्वर्ग उग्रिएर पिताले यिनी मेरो प्रिय पुत्र हुन्, म यिनीसँग अत्यन्तै प्रसन्न छु भनेको तपाईँले भेटाउनुहुन्छ। मोसालाई तपाईँले पोथ्राबाट परमेश्वरले अडियो आवाजमा बोलाएको तपाईँले भेटाउनुहुन्छ। अब्राहमलाई तपाईँले परमेश्वरले बोलाएको भेटाउनुहुन्छ। बाइबलमा थुप्रो व्यक्तिहरूलाई परमेश्वरले अडियोबल अथवा सुनिने आवाजमा नै बोलाउनु भएको छ। तर यो भिडियोमा म तपाईँहरूलाई परमेश्वर चाहिँ एउटा मानिस अर्को मानिससँग बोलेको जस्तै सुनिने आवाजको बारेमा होइन, तर आज म तपाईँलाई परमेश्वर चाहिँ वास्तवमा कसरी बोल्नुहुन्छ, चार किसिमले परमेश्वर बोल्नुहुन्छ, त्यो विषयमा आज म तपाईँलाई केही थोरै कुरा बताउन चाहन्छु। एक नम्बरमा तपाईँलाई मैले अघि के भनिसकेको छु कि परमेश्वर बोल्नुहुन्छ, तपाईँको इच्छा पनि छ परमप्रभुको आवाज सुन्ने, तर के साँच्ची नै तपाईँले आफूले आफूलाई परमेश्वरको आवाज सुन्नुको लागि तपाईँले तयार बनाउनु भएको छ? एउटा सानो छोरी मान्छेले बच्चा जन्माउने इच्छा गर्दा पनि उसले बच्चा जन्माउनु सक्दिन। किन? किनकि ऊ छोरी मान्छे त हो, उसमा बच्चा जन्माउने त्यो क्षमता छ परमेश्वरले हालिदिनु भएको, तर पनि जबसम्म उसको निश्चित उमेर हुँदैन, जबसम्म ऊ जवान हुँदैन, जवानी हुँदैन, तबसम्म त्यो एउटा 5-6 वर्षको छोरी, 5-6 वर्षको त्यो बालिका, त्यो बच्चाले चाहेर पनि बच्चालाई जन्म दिन सक्दैन। सो आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले आफूले आफूलाई परमेश्वरको आवाज सुन्नुको लागि तपाईँले तयारी बनाउनु भएको छैन भने परमेश्वर बोलिराख्नु हुँदाखेरि पनि तपाईँले उहाँको आवाज सुन्नु सक्नुहुन्न। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। अब प्रश्न यो होइन कि परमेश्वर बोल्नुहुन्छ कि हुँदैन। प्रिय, फेरि सुन्नुहोस्, प्रश्न यो होइन कि परमेश्वर बोल्नुहुन्छ कि हुँदैन, तर प्रश्न चाहिँ यो हो, हामी चाहिँ परमेश्वरको आवाज सुन्नुको लागि तयारी छौँ कि छैनौँ। फेरि पनि सुन्नुहोस्, प्रश्न यो होइन कि परमेश्वर बोल्नुहुन्छ कि हुँदैन, किनकि बाइबलले साफ साफ भनेको छ यूहन्ना 10:27 कि मेरो भेडाहरूले मेरो आवाजलाई सुन्नेछन्। It means परमेश्वर बोल्नुहुन्छ। किन परमेश्वर बोल्नुहुन्छ? किनकि बाइबलले भन्छ उहाँ जिउँदो जीवित परमेश्वर हुनुहुन्छ। जिउँदो मान्छे त बोल्छ नि, मरेको मान्छे बोल्दैन नि। त्यसरी नै जीवित प्रभु हुनुहुन्छ यीशु ख्रीष्ट। अनि बाइबलले भन्छ यूहन्ना 10:27 पदले भन्छ मेरो भेडाहरूले मेरो आवाज सुन्नेछन् र मलाई पछ्याउनेछन्। यसको मतलब परमेश्वर चाहिँ बोल्नुहुन्छ। सो आज म तपाईँलाई यो छोटो भिडियो मार्फत परमेश्वरले चार किसिमले बोल्नुहुन्छ भन्ने विषयमा म तपाईँलाई केही वचनहरूले प्रकाश दिन चाहन्छु। तपाईँहरूले मसँग खोल्नु सक्नुहुन्छ अय्यूबको पुस्तक 33 अध्यायको 14 पद।
अयुबको पुस्तक 33 अध्यायको 14 पदमा यसो लेखेको छ, निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ। प्रिय ध्यान दिनुहोस्, यहाँ के भन्छ भने ग्यारेन्टी परमेश्वर बोल्नुहुन्छ, केवल बोल्नुहुन्छ मात्र होइन, तर यहाँ के भन्छ भने निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ। यसको मतलब परमेश्वर खालि एउटै विधिबाट, एउटै तरिकाबाट, एउटै वेबाट बोल्नु हुँदैन, तर परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। यहाँ के भन्छ, निश्चय नै परमेश्वर धेरै तरिकाबाट, धेरै वेबाट बोल्नुहुन्छ, तर मानिसले त्यो सुन्न सक्दैन। तपाईँलाई मैले अगाडि पनि भनेको थिएँ, यहाँ पनि त्यही भन्छ वचनले। यहाँ भनेको छैन कि परमेश्वर बोल्नु हुँदैन, तर यहाँ वचनले के भन्छ भने परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ। मतलब परमेश्वर चाहिँ नि यो धेरै प्रकारले किन परमेश्वर बोल्नुहुन्छ भने परमेश्वर चाहिँ तपाईँसँग बात गर्नु चाहनुहुन्छ, परमेश्वर चाहिँ तपाईँको जीवनमा आशिष दिनु चाहनुहुन्छ, परमेश्वर चाहिँ तपाईँको जीवनलाई डोर्याउनु चाहनुहुन्छ। तर परमेश्वरले तपाईँलाई डोर्याउनुको अगाडि, परमेश्वरले तपाईँलाई आशिष दिनुभन्दा अगाडि, परमेश्वरले चाहनुभएको जस्तै जीवन तपाईँलाई दिनुभन्दा अगाडि तपाईँले पहिला उहाँलाई पछ्याउनु पर्यो र तपाईँले उहाँलाई पछ्याउनुको लागि त तपाईँले उहाँको आवाज सुन्नु पर्यो। सो यहाँ बाइबलले के भन्छ, निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, तर मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, प्रिय ध्यान दिनुहोस्, सपनाहरूमा, रातका दर्शनहरूमा, सपनाहरूमा, रातका दर्शनहरूमा जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्नो ओछ्यानमा निदाएका हुन्छन्, सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहुन्छ। प्रिय, यहाँ बाइबलले के भन्यो भने जब मानिसहरू मस्त सुतेको हुन्छ तब परमेश्वर चाहिँ तिनीहरूको कानमा बोल्नुहुनेछ। यसको मतलब धेरै प्रकारले परमेश्वर बोल्नुहुन्छ। एक नम्बरमा तपाईँहरूले लेख्नुहोस्, नम्बर एकमा परमेश्वर चाहिँ सपनाद्वारा, दर्शनद्वारा बोल्नुहुन्छ। परमेश्वर सपनाद्वारा, दर्शनद्वारा बोल्नुहुन्छ। योएलको पुस्तक 2 अध्यायको 28 पदमा तपाईँहरूले पाउनुहुन्छ। यहाँ यसो लेखेको छ, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि, सुन्नु, सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्न देख्ने हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। यहाँनिर पनि परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ बुढा मानिसहरूमा चाहिँ स्वप्नदर्शीको वरदान र जवानहरूमा चाहिँ दर्शन देख्ने वरदान दिने कुरा गर्नुभएको छ। यसको मतलब परमेश्वर चाहिँ पुरानो करारमा पनि नयाँ करारमा पनि परमेश्वर चाहिँ मानिसहरूसँग सपना र दर्शनमा बोल्नुहुन्छ। प्रेरितको पुस्तक 2 अध्यायको 17 देखि 18 पदमा पनि त्यही वचनलाई फेरि रिपिट गरेको छ। यहाँ पनि के लेखेको छ भने आखिरी दिनहरूमा, अन्तिम दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर सपना र दर्शनद्वारा बोल्नुहुन्छ। बाइबलमा तपाईँले थुप्रो मान्छेसँग परमेश्वर सपनामा दर्शनमा बोलेको पाउनुहुन्छ। त्यसमध्ये म तपाईँलाई पहिलो राजा पुस्तक 3 अध्यायको 5 पद र 6 पदबाट केही कुरा बताउन चाहन्छु। यहाँ यसो लेखेको छ, यो सोलोमन राजाको कुरा हो। पहिलो राजाको पुस्तक 3 अध्यायको 5 र 6 पद। म तपाईँको दास यहाँ तपाईँले चुन्नु भएको तपाईँको प्रजाको बिचमा छु, जो असङ्ख्य र अनगिन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नुलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनले यो कुरा मागेकोमा, प्रिय सुन्नुहोस् है, यहाँ के भन्छ, सोलोमनले यो कुरा मागेकोमा कुन कुरा? परमेश्वरको प्रजाहरूलाई, इजरायलीहरूलाई शासन गर्नुको लागि सोलोमनले चाहिँ परमेश्वरलाई बुद्धि मागिरहेको थियो। अनि यहाँ यसो भन्छ, सोलोमनले यो कुरा मागेकोमा परमप्रभु अत्यन्तै खुसी हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले, तैँले बुद्धि मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु तथा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेकोले, तर ठिकसित न्याय गर्नुलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निदो गर्नु सक्ने, असल न्याय गर्नु सक्ने मन दिनेछु कि तेरो अघि त जस्तो कहिले कोही राजा भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। यहाँनिर जब सोलोमनले परमेश्वरलाई बुद्धि मागेको छ कि तपाईँको प्रजाहरूलाई राम्रोसँग शासन गर्न, राम्रोसँग न्याय गर्न मलाई बुद्धि दिनुहोस्, अनि यो कुरा सुनेर परमप्रभु प्रसन्न हुनुभएको छ। र तपाईँले के पाउनुहुन्छ भने बाइबलमा परमप्रभु प्रसन्न हुनुभएर सोलोमनलाई खालि बुद्धि मात्र होइन, तर सोलोमनलाई परमेश्वरले धनले पनि आशिष गरिदिनु भएको छ। तर अब म तपाईँलाई बताउन चाहन्छु, यो सबै घटनाहरू, सोलोमनले बुद्धि माग्ने कुरा, परमेश्वरले बुद्धि त्यसपछि धनको आशिष दिने कुरा वास्तवमा सोलोमनको विपनामा घटेको होइन, तर सोलोमनको सपनामा यो कुरा भएको थियो। तर फेरि तपाईँले सोलोमनको जीवनमा तपाईँले हेर्नुभयो भने, बाइबल तपाईँले पढ्नुभयो भने, जुन जुन आशिष सोलोमनले सपनामा पाएको थियो परमेश्वरद्वारा बुद्धि र धनको, त्यो बुद्धि र त्यो धनले सोलोमनको वास्तविक जीवनमा नै विपनामै उसलाई त्यो आशिष दिएर आएको छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, तर पहिलो एक नम्बरमा आज म तपाईँलाई के बताउन चाहन्छु भने, परमेश्वर तपाईँ अनि मसँग हामी सुतेको अवस्थामा सपनाहरूद्वारा, दर्शनहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। नम्बर 2, परमेश्वर पवित्र आत्माद्वारा बोल्नुहुन्छ। आज हामी हरेकलाई थाहा छ, जतिले पनि ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ, तपाईँ अनि मसँग पवित्र आत्मा बास गर्नुहुन्छ। बाइबलले यसो भनेको छ, के तिमीहरूलाई थाहा छैन र तिमीहरूको शरीर चाहिँ पवित्र आत्मा बस्नुहुने मन्दिर हो? के तपाईँलाई थाहा छैन र? के मलाई थाहा छैन र? तपाईँ र म भित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माले पनि हामीसँग बोल्नुहुन्छ र पवित्र आत्मा बोल्नु भनेको नै स्वयं परमप्रभु परमेश्वर बोल्नु हो। एकपटक म मेरो सेवकाईबाट, म मेरो चर्चबाट घर गइरहेको थिएँ। मेरो बाइक एकदमै स्पिड थियो, हाई स्पिड थियो। अचानक मलाई भित्र आत्मामा एउटा आवाजले के भन्यो भने स्लो गर भन्यो। अनि मैले झट्टै स्लो गरेँ। अनि जसै मैले स्लो गर्ने बित्तिकै एउटा जन्तु चाहिँ त्यो हाइवे क्रस गरेर गयो। यदि त्यो बेला त्यो आवाज मैले नसुनेको थिएँ भने त्यो जन्तुसँग मेरो बाइक ठक्कर भएर त्यहाँ म ठुलो दुर्घटना पर्थेँ। तर त्यो आवाजले मलाई ठुलो दुर्घटना पर्नुबाट बचाइदियो। अब म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्मा कसरी बोल्नुहुन्छ। कहिलेकाहीँ पवित्र आत्मा सानो सुस्केरामा, अयुबको पुस्तकमा के लेखेको छ भने परमप्रभु काने खुसीद्वारा, परमप्रभु सानो सुस्केराद्वारा बोल्नुहुन्छ। पवित्र आत्मा सानो काने खुसीद्वारा, सुस्केराद्वारा, सानो आवाजमा, शान्त आवाजमा बोल्नुहुन्छ। अनि कहिलेकाहीँ पवित्र आत्माले फेरि तपाईँको विवेकमा पनि बोल्नुहुन्छ। रोमीको पुस्तक 9 अध्यायको 1 पदमा के लेखेको छ भने, म पवित्र आत्मामा बोल्छु, म पवित्र आत्मामा भन्छु र मेरो विवेकले पनि गवाही दिन्छ। पवित्र आत्माले तपाईँको विवेकसँग पनि मिलिकन तपाईँसँग बात गर्नुहुन्छ। सो एक नम्बरमा तपाईँलाई मैले भने परमेश्वर सपनाद्वारा, दर्शनद्वारा बोल्नुहुन्छ। 2 नम्बरमा परमेश्वर स्वयं पवित्र आत्माद्वारा बोल्नुहुन्छ। 3 नम्बरमा वर्तमान समयमा संसारमा केही भइरहेको छ, करेन्ट सिचुएसनद्वारा, वर्तमान परिस्थितिद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। हाल वर्तमान समयमा जुन घटनाहरू हामीले घटिरहेको देख्छौँ, त्यो घटनालाई हामीले हेर्दाखेरि चाहिँ हामीसँग परमेश्वरले के भनेर बोल्दै हुनुहुन्छ भने, म चाँडै आउँदैछु, तपाईलाई थाहा होस्, हामीले विश्वास गरेको यीशु ख्रीष्टको बारेमा बाइबलमा हिब्रूको पुस्तक 9 अध्यायको 27 पदमा यसो लेखेको छ, एकपटक यीशु ख्रीष्ट सारा मानिसको लागि पापको बलिदान हुनुको लागि क्रुसमा मर्नुभयो र दोस्रो पटक पनि उहाँ देखा पर्नुहुनेछ, तर बलिदानको निम्ति होइन, तर उहाँलाई विश्वास गरेर उहाँको आगमनलाई उत्सुकतापूर्वक प्रतीक्षा गर्नेहरूको निम्ति। सो यीशु ख्रीष्ट दोस्रो पटक अवश्य पनि आउनुहुन्छ। फेरि यो भिडियो मार्फत प्रियजन, म तपाईँलाई के कुरा क्लियर स्पष्ट पार्न चाहन्छु भने, मैले प्रभु यीशु ख्रीष्ट आजै आउनुहुन्छ, भोलि आउनुहुन्छ, पर्सि नै आउनुहुन्छ भनेर मैले तपाईँहरूलाई कुनै पनि डेट र समय तोकिदिएको छुइनँ। किनकि स्वयं प्रभु यीशु ख्रीष्टले नै उहाँको वचनमा के भन्नुभएको छ भने, मानिसको पुत्रको आगमन कसैलाई पनि थाहा छैन, न स्वर्गदूतहरूलाई न त पुत्र स्वयंलाई, तर केवल अनि केवल पितालाई मात्र थाहा छ। सो आज म तपाईँलाई यो भिडियो मार्फत के पनि बताउन चाहन्छु भने, तपाईँले युट्युबमा, सोसियल मिडियामा थुप्रै तपाईँले भिडियोहरू पाउनुहुन्छ जहाँ चाहिँ प्रभुको आगमनको डेट नै तोकिदिएको हुन्छ। अनि यो चाहिँ एउटा फल्स टिचिङ हो, किनकि बाइबलको वचनलाई हामीले हेर्नु हो भने चाहिँ यीशु ख्रीष्टको बारेमा के लेखेको छ भने, उहाँ दोस्रो पटक पनि निश्चय नै आउनुहुन्छ, तर फेरि पापको बलिदान बनेर क्रुसमा मर्नुको लागि चाहिँ होइन, तर उहाँलाई विश्वास गरेको व्यक्तिहरूलाई लिनुको लागि। तर प्रभुको आगमन कहिले हुन्छ भन्ने विषयमा चाहिँ म तपाईँलाई फेरि पनि रिपिट गर्न चाहन्छु, ताकि तपाईँहरूमा कुनै पनि कन्फ्युजन र अन्यलता चाहिँ नआओस्। स्वयं उहाँले आफ्नै मुखले के भन्नुभयो भने, मानिसको पुत्रको आगमन कहिले हुन्छ यो कुरा कसैलाई पनि थाहा छैन, न कुनै स्वर्गदूतलाई, न मानिसको पुत्र स्वयंलाई, यो त केवल पितालाई मात्र थाहा छ। सो यीशु ख्रीष्टले यसो भन्दै हुनुहुन्थ्यो, मेरो दोस्रो आगमन कहिले हुने हो त्यो कसैलाई पनि थाहा छैन, न स्वर्गदूतलाई, इभन मलाई पनि थाहा छैन, तर स्वर्गमा हुनुहुने मेरो एकमात्र पितालाई मात्र थाहा छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, कुनै पनि व्यक्तिले, कुनै पनि विश्वासी, चाहे त्यो पास्टर हो, चाहे उहाँ अगमवक्ता हो, सरी, चाहे उहाँ प्रेरित होस्, उहाँ जोसुकै भए तापनि यदि कुनै प्रभुको जनले, कुनै विश्वासीले प्रभु चाहिँ यो डेटमा आउँछ भनेर निश्चित डेट तोकिदिन्छ भने त्यो चाहिँ रङ टिचिङ हो, त्यो चाहिँ एउटा भ्रम मात्र हो। सो विश्वासीहरू, हामी प्रभुको दोस्रो आगमनको लागि हामी तयारी हुनुपर्छ। हामीले प्रभुलाई मनपर्दो जीवन जिउनुपर्छ। पाप र अधर्मदेखि हामी टाढाको जीवन जिउनुपर्छ। तर फेरि कुनै पनि व्यक्तिले तपाईँलाई भ्रममा पार्नु नपाओस्, कुनै पनि व्यक्तिले तपाईँलाई धोका दिनु नपाओस्। बाइबलले हामीलाई प्रभु येशू ख्रीष्ट कहिले आउनुहुन्छ चिन्हहरू चाहिँ दिएको छ। तपाईँले पाउनुहुन्छ मत्तीको पुस्तक 24 अध्यायमा कि ठाउँ ठाउँमा भुइँचालोहरू जानेछन्, राष्ट्रको विरुद्धमा राष्ट्रहरू उठ्नेछन्, जातिको विरुद्धमा जातिहरू उठ्नेछन्, महामारीहरू आउनेछ, अभाव हुनेछ, अनिकाल हुनेछ, रोगहरू फैलिनेछ, पाप एकदमै बढ्नेछ, दुष्टता एकदमै बढ्नेछ, मानिसहरू परमेश्वरलाई भन्दा पनि बढी रुपियाँ पैसालाई माया गर्ने हुनेछन्। तिमोथीको पुस्तकमा यो लेखेको छ, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगनी हुने, खुसी पार्नु नसकिने, आफ्नो बारेमा मात्रै सोच्ने, यो सबै चिन्हहरू बाइबलमा लेखिएको छ। तरै पनि बाइबलले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा निश्चित दिन, मिति, गते र बार चाहिँ तोकिदिएको छैन। सो कुनै पनि व्यक्तिले, म फेरि पनि तपाईँलाई रिपिट गर्छु, कुनै पनि व्यक्तिले तपाईँलाई भ्रममा पार्नु नपाओस्। सो आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर चार किसिमले बोल्नुहुन्छ। एक नम्बरमा तपाईँलाई मैले भने, परमेश्वर हामी निदाएको बेलामा हाम्रो सपनाहरूद्वारा हामीसँग उहाँ दर्शनद्वारा बोल्नुहुन्छ। दुई नम्बरमा परमेश्वर उहाँको आत्मा जो हामीभित्र हुनुहुन्छ पवित्र आत्माद्वारा बोल्नुहुन्छ। तीन नम्बरमा परमेश्वर वर्तमान परिस्थितिमा संसारमा भइरहेको, संसारमा घटिरहेको, संसारमा हुँदै गरेको अवस्थाहरूद्वारा, घटनाहरूद्वारा परमेश्वर बोल्नुहुन्छ। र चार नम्बरमा परमेश्वर उहाँको लेखिएको वचनद्वारा बोल्नुहुन्छ। तपाईलाई मैले चारटा वे भने, अनि यो चारटा वेमा, यो चार प्रकारमा सबैभन्दा बेस्ट चाहिँ परमेश्वर उहाँको वचनद्वारा बोल्नुहुन्छ। एक ठाउँमा भएको म तपाईँलाई वास्तविक घटना भन्नु चाहन्छु। त्यो देशको नाम भन्दिनँ र त्यो महिलाको, त्यो स्त्रीको म नाम भन्दिनँ। त्यो स्त्रीलाई प्रभुले उसको मण्डलीमा, लोकल चर्चमा, स्थानीय मण्डलीमा धेरै प्रभुको आत्माले चलाएको हुन्छ। त्यो स्त्रीलाई पवित्र आत्माले चङ्गाई पार्ने, बुझ्ने भाषामा निको पार्ने वरदानले उसलाई गिफ्ट दिनुभएको हुन्छ। अनि उसले जसलाई पनि प्रार्थना गर्छ बिमारीहरू निको हुने हुन्छ। अनि एकपल्ट त्यो स्त्रीले मण्डलीमा के भन्छ भने, परमेश्वरले मलाई भन्नुभएको कि यो मण्डलीको, यो चर्चको सबै जवान र जवानी, बुझ्ने भाषामा सबै केटाहरू र केटीहरू यो चर्च हलमा आएर सुत्नुपर्छ। अनि परमेश्वरले मलाई यो कुरा भन्नुभयो भनेर त्यो स्त्रीले आफ्नो मण्डलीको जवान भाइ बहिनीहरूलाई भन्छन्। अनि त्यो स्त्रीको कुरालाई पत्याएर सबै जवान भाइ बहिनीहरू त्यो रात आफ्नो चर्चमा गएर उनीहरू प्रार्थना गरेर उनीहरू निदाउँछन्। तर त्यो रातमा जुन स्त्रीलाई परमेश्वरले, प्रभुको आत्माले निको पार्ने, आश्चर्य काम गर्ने वरदान दिनुभएको थियो, स्वयं खुद उही स्त्री उसकै मण्डलीको एकजना जवान केटोसँग त्यो रात व्यभिचारमा फसिन्। अनि उसको जीवनदेखि परमेश्वरको सेवाकाई भत्ताभुङ्ग हुन्छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, कहिलेकाहीँ हामी पवित्र आत्माको आवाजलाई नसुन्दाखेरि झुकिएर दुष्ट आत्माको आवाजलाई सुनि पठाउँछौँ। सो म तपाईँलाई बताउन चाहन्छु, मैले तपाईँलाई यो भिडियोको सुरुवातमा भनेको छु, धेरै किसिमको आवाज छ। तपाईँसँग पवित्र आत्मा मात्र होइन नि, तपाईँसँग दुष्ट आत्मा पनि बोल्छ। तपाईँले कसरी थाहा पाउने पवित्र आत्मा बोल्दै हुनुहुन्छ कि? इभन म तपाईँलाई बताउन चाहन्छु, तपाईँसँग तपाईँको आफ्नो आत्मा पनि त बोल्छ, तपाईँको मन पनि त बोल्छ, तपाईँको इच्छा पनि त बोल्छ, तपाईँको चाहना पनि त बोल्छ। तपाईँले कसरी थाहा पाउनुहुन्छ कि पवित्र आत्मा नै बोल्दै हुनुहुन्छ? यीशु ख्रीष्ट जब 40 दिन उपवास बस्नुभएको थियो, प्रिय सुन्नुहोस् है, यीशु ख्रीष्ट जब 40 दिन उपवास बस्नुभएको थियो, शैतानले एउटा आवाजले के भन्यो भने, तिमी मानिसको पुत्र हौ भने यो ढुङ्गालाई रोटी बनाएर खाऊ। अब म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु, तपाईँ 40 दिन उपवास बस्नुभएको छ, अभियसली पनि तपाईँलाई भोक लाग्छ। अनि बाइबलले पनि त्यही भनेको छ, 40 दिनको उपवासपछि यीशु ख्रीष्ट भोकाउनु भयो। प्रिय सुन्नुहोस् है, जसै यीशु ख्रीष्ट भोकाउनु भयो नि, एउटा आवाजले के भनेको छ भने, तिमी परमेश्वरको पुत्र हौ भने नि यो ढुङ्गालाई तिमीले तुरुन्तै रोटी बनाएर खाइहाल। अब त्यो आवाजलाई यीशु ख्रीष्टले सुन्नु त भयो, तर यीशु ख्रीष्टले नि त्यो आवाजलाई छुट्याउनु पनि भयो। प्रिय फेरि सुन्नुहोस् है, यीशु ख्रीष्टले त्यो आवाज सुन्नु पनि भयो, किनकि बाइबलमा लेखेको छ। तर यीशु ख्रीष्टले नि त्यो आवाजलाई सुन्नु मात्रै भएन, छुट्याउनु पनि भयो। शैतान बोलेको हो कि परमेश्वरको आत्मा बोल्दै हुनुहुन्छ कि मेरो आफ्नै मन, मेरो आफ्नै इच्छा, मेरो आफ्नै चाहना बोल्दैछ? प्रिय सुन्नुहोस् है, 40 दिन उपवास बसेपछि त अवश्य पनि मान्छेको भोक त बोल्छ नि त, मान्छेको इच्छा त बोल्छ नि त, उसलाई त भोक लाग्छ नि त। सो जब त्यो आवाज नि, प्रिय ध्यान दिएर सुन्नुहोस्, मिस्टेक नगर्नुहोस्, म तपाईँलाई गहिरो कुरा बताउन गइरहेको छु। जब त्यो आवाज सुन्नुभयो नि, तिमी परमेश्वरको पुत्र हौ भने यो रोटीलाई, यो ढुङ्गालाई रोटी बनाएर खाऊ। जब त्यो आवाज यीशु ख्रीष्टले सुन्नुभयो नि, झट्टै उहाँले मान्नु भएन, तर उहाँले त्यो आवाजलाई चाहिँ नि जाँच्नुभयो। प्रिय सुन्नु, यीशु ख्रीष्टले चाहिँ आफूले सुनेको आवाजलाई चाहिँ नि जाँच्नुभयो। कसरी जाँच्नुभयो तपाईँले बाइबलमा पाउनुहुन्छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले पनि सुनेको हरेक आवाजलाई, तपाईँले पनि सुन्नुभएको हरेक आवाजलाई तपाईँले पनि नि पहिला जाँच्नुपर्छ। दुष्ट आत्मा बोल्दैछ कि मेरो आफ्नै मन, इच्छा, चाहना, शरीरको अभिलाषा बोल्दैछ कि पवित्र आत्मा बोल्दै हुनुहुन्छ, परमेश्वर बोल्दै हुनुहुन्छ? धेरै पटक विश्वासीहरू परमेश्वरको आवाज सुन्ने इच्छा त राख्नुहुन्छ, तर तर जाँच चाहिँ गर्नु हुँदैन। अनि यस्तो थुप्रै यस्तो घटनाहरू घटेको छ क्रिस्टियानिटीमा। सो आज म तपाईँको मनको आँखालाई खोल्न चाहन्छु। फेरि पनि यो वचन आज म तपाईँलाई रिपिट गर्छु। येशू ख्रीष्ट उपवास बस्नुभयो, 40 दिनपछि उहाँ भोकाउनुभयो। शैतानले आएर भन्यो, तिमी परमेश्वरको पुत्र हौ भने यो ढुङ्गालाई रोटी बनाएर खाऊ। तर त्यो आवाजले अब येशू ख्रीष्टले नि जाँच्नुभयो अनि उहाँले त्यो ढुङ्गालाई रोटी बनाएर खानु भएन, किनकि उहाँलाई थाहा भयो यो पवित्र आत्मा बोलेको होइन रहेछ, यो परमेश्वरको आत्मा बोल्नुभएको होइन रहेछ, यो मेरो पिता बोल्नुभएको होइन रहेछ, तर यो त शैतान पो बोलेको रहेछ त। उहाँले कसरी थाहा पाउनुभयो? उहाँले कसरी जाँच्नुभयो? उहाँ कसरी शैतानको आवाजदेखि बाँच्नुभयो? म तपाईँलाई अब गहिरो कुरा भन्न चाहन्छु, सुन्नुहोस्। परमेश्वरको आवाजले जहिले पनि तपाईँलाई आशिषतिर लग्छ। परमेश्वरको आवाजले जहिले पनि तपाईँलाई सुरक्षातिर, ब्लेसिङतिर, उत्साहतिर, प्रगतितिर, प्रोग्रेसतिर लग्छ भने शैतानको आवाजले, दुष्ट आत्माको आवाजले जहिले पनि तपाईँलाई अधर्मतिर, पापतिर, नरकतिर, बेफाइदातिर लग्छ। सो येशू ख्रीष्टले त्यो आवाजलाई चिन्नुभयो। तर अब म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टले त्यो आवाजलाई कसरी चिन्नुभयो? येशू ख्रीष्टले कुन कुराले त्यो आवाजलाई जाँच्नुभयो? येशू ख्रीष्टले परमेश्वरको वचनले त्यो बोलिएको आवाजलाई जाँच्नुभयो र उहाँले भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको जिउँदो वचनले जीवित रहन्छ। प्रिय सुन्नुहोस्, येशू ख्रीष्टले यसो भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखदेखि निस्केको जिउँदो वचनले जिउँदछ। जब त्यो आवाज येशू ख्रीष्टले सुन्नुभयो नि, तिमीलाई भोक लागेको छ, तिमी 40 दिन भइसक्यो फास्टिङ बसेको, तिमी यो ढुङ्गालाई रोटी बनाएर खाऊ। येशू ख्रीष्ट ओहो कति मलाई माया गर्ने आवाज आयो, कति मलाई सहायता गर्ने आवाज आयो, कति दयालु आवाज आयो भनेर झट्टै मान्नु भएन, तर उहाँले सुनेको आवाजलाई पहिला चेक गर्नुभयो। अनि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले दिनमा कतिवटा आवाज सुन्नुहुन्छ, तपाईँले चेक गर्नुपर्छ यो आवाज कहाँबाट आइरहेको छ, यो आवाजको सोर्स कहाँदेखि आइरहेको छ, यो आवाजको मूल को हो, यो आवाजको मुहान कहाँबाट आइरहेको छ। परमेश्वर बोल्दै हुनुहुन्छ कि मेरो शारीरिक इच्छा बोल्दैछ कि दुष्ट आत्मा बोल्दैछ? अनि येशू ख्रीष्टले चिन्नुभयो, किनकि उहाँलाई वचन थाहा थियो। येशू ख्रीष्टले कसरी त्यो आवाजलाई चिन्नुभयो? येशू ख्रीष्टले कसरी त्यो आवाजलाई छुट्याउनु भयो कि यो परमेश्वरको आत्मा बोलेको कदाचित होइन, तर शैतानको आत्मा, दुष्ट आत्मा बोलेको? येशू ख्रीष्टले परमेश्वरको वचनद्वारा त्यो आवाजलाई छुट्याउनु भयो। म तपाईँलाई रहस्यको कुरा बताउन चाहन्छु। येशू ख्रीष्टको जीवनमा चाहिँ नि परमेश्वरको वचनको भण्डार थियो। अनि कलस्सीको पुस्तक 3 अध्यायको 16 पदमा त्यही भनेको छ कि ख्रीष्ट येशूको वचन चाहिँ तिमीहरूको हृदयमा प्रशस्तसँग बास गरेको। सो आज म तपाईँलाई बताउन चाहन्छु, नम्बर 4 मा परमेश्वर उहाँको जिउँदो वचनद्वारा बोल्नुहुन्छ। आज विश्वासीहरू अगमवक्तालाई खोज्दै हिँड्छ। अगमवक्ता हुँदैन भनेको होइन, अगमवक्ता हुन्छ। आज विश्वासीहरू खालि अगमबाणी खोज्दै हिँड्छ, खालि भविष्यवाणी खोज्दै हिँड्छ। परमेश्वर तपाईँसँग बाइबलद्वारा बोल्नुहुन्छ, परमेश्वर तपाईँसँग उहाँको लेखिएको वचनद्वारा बोल्नुहुन्छ, परमेश्वर तपाईँसँग उहाँको जिउँदो वचनद्वारा बोल्नुहुन्छ। सो आज किन चाहिँ तपाईँ अनि मैले विश्वासीले परमेश्वरको आवाज त सुन्न सक्दैनौँ भने, किनकि एउटै कुराको के अभाव छ भने हामीसँग वचन अध्ययन गर्ने समय छैन। आज हामीसँग टिकटकमा भिडियो बनाउने समय छ, आज हामीसँग मुभी हेर्ने समय छ, आज हामीसँग कुरा काट्ने समय छ, आज हामीसँग मोज मजा गर्ने, डुल्ने घुम्ने समय छ। नडुल्नुहोस् भनेको होइन, नघुम्नुहोस् भनेको होइन, तर येशू ख्रीष्टले के भन्नुभयो भने मार्थालाई, मार्था मार्था, तिमी व्यर्थै धेरै कुराको चिन्ता गर्छौ, तर तिम्रो बहिनी मरियमले त्यही एउटा कुरा छानेको छ जुन कुरा सबैभन्दा महत्त्वपूर्ण छ र त्यो कुरा कहिल्यै पनि ऊदेखि खोसिने छैन। के कुरा छानेको थियो मरियमले? मरियमले चाहिँ यीशुको वचन चाहिँ यीशुको पाउमा बसेर दिनरात सुनिरहेको थिइन्। सो आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर उहाँको लेखिएको वचनद्वारा तपाईँले यो बुझ्नु भएन भने, परमेश्वर उहाँको जिउँदो वचनद्वारा तपाईँले यो पनि बुझ्नु भएन भने, परमेश्वर बाइबलद्वारा तपाईँसँग बोल्नुहुन्छ। सो जति बढी तपाईँले उहाँको वचन पढ्नुहुन्छ, त्यति नै बढी तपाईँले उहाँको इच्छा थाहा पाउनुहुन्छ, त्यति नै बढी तपाईँलाई थाहा हुन्छ के कुरा गर्दा परमेश्वरलाई मनपर्छ, के कुरा गर्दा परमेश्वरलाई मन पर्दैन। सो पल पल तपाईँको आत्मिक कान चाहिँ परमेश्वरको आवाज सुन्नको लागि चाहिँ तयारी हुन्छ। सो आज म तपाईँलाई अन्तिममा फेरि पनि बताउन चाहन्छु, परमेश्वर तपाईँ अनि मसँग धेरै प्रकारले बोल्नुहुन्छ। नम्बर 1 मा सपनाद्वारा, दर्शनद्वारा, नम्बर 2 मा पवित्र आत्माद्वारा, नम्बर 3 मा वर्तमान अवस्थामा संसारमा पृथ्वीमा घटिरहेको घटनाद्वारा, नम्बर 4 मा परमेश्वर उहाँको जिउँदो वचनद्वारा, बाइबलद्वारा बोल्नुहुन्छ। तर अब अन्तिममा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले परमेश्वरको आवाज सुन्नुभयो, प्रिय सुन्नुहोस्, परमेश्वरको आवाज सुनेर उहाँको आवाजको आज्ञा पालन तपाईँले गर्नुहोस्, तब चाहिँ तपाईँको जीवनमा आशिष आउँछ। अब्राहमले केवल आवाज सुनेन, गिदोनले केवल आवाज सुनेन, यशायाले केवल आवाज सुनेन, यिर्मयाले केवल आवाज सुनेन, पाउलले केवल आवाज सुनेन, तर सुनेको आवाजमा प्रभुले चलाएको महान जनहरूले, अगमवक्ताहरूले, प्रेरितहरूले नि सुनेको आवाजलाई विश्वास गरेर आज्ञा पालन पनि गर्नुभयो। सो म तपाईँलाई बताउन चाहन्छु विशेष दुईटा कुरा। एक नम्बरमा परमप्रभुको आवाज सुन्नको लागि जहिले पनि आफ्नो आत्मिक कानलाई तयारी पार्नुहोस्। दुई नम्बरमा जब तपाईँसँग प्रभु बोल्नुहुन्छ नि, चाहे त्यो सपनाद्वारा होस्, चाहे त्यो पवित्र आत्माद्वारा होस्, चाहे त्यो करेन्ट सिचुएसनद्वारा होस्, अनि चाहे त्यो प्रभुको वचनद्वारा होस्, प्रभु तपाईँसँग बोल्ने बित्तिकै ढिलो नगरिकन अब्राहमले जस्तै तपाईँले पनि प्रभुको वचनलाई, प्रभुको आवाजलाई आज्ञा पालन गर्नुहोस् र तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। म विश्वास गर्छु यो छोटो वचनले तपाईँलाई, तपाईँको आत्मिक जीवनलाई धेरै नै फाइदा गर्नेछ। सबैलाई जय मसीह।